पार्टीका नेता भानुभक्त ढकालजी लगायत सम्पूर्ण अतिथि महानुभावहरू, माननीय मन्त्रीजी, पूर्व मन्त्रीजी, अलिक त्यता छेउछाउतिर कोही बोलिदियो भने नसुनिने खतरा हुन्छ। छेउको साथीलाई केही पनि भन्न नपाइने है त। छेउको साथीलाई केही पनि नभनेपछि सुनिन्छ होला भन्छु। सबभन्दा पहिले त बोलेकै छैन त कहाँबाट सुन्नु? नेपाल निजामती कर्मचारी सङ्गठन, जसको एउटा गौरवपूर्ण इतिहास छ, सङ्घर्षको इतिहास छ, बलिदानको इतिहास छ, अप्ठ्याराहरूसँग जुधेको इतिहास छ, सफलताहरू प्राप्त गरेको इतिहास छ। नेपालको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गरेको इतिहास छ। यस्तो एउटा महत्त्वपूर्ण सङ्गठन जसले नेपाली जनतालाई निस्वार्थ भावले सेवा गरेको इतिहास छ। के भयो साथीहरू त्यहाँ? यस सङ्गठनको त्यो गौरवपूर्ण इतिहास बोकेको सङ्गठनको 12औं महाधिवेशन आज यहाँ उद्घाटन सत्र सिद्धिन सिद्धिन लागेको छ। उद्घाटन भइवरिकन र यस अधिवेशनले आफ्ना जिम्मेवारीहरू, अधिवेशनका जिम्मेवारीहरू सफलतापूर्वक सम्पन्न गरेर यो अधिवेशन पनि सम्पन्न होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। यो शुभकामना मेरो तर्फबाट हो, नेकपा एमालेको तर्फबाट हो, देशभरिका नेकपा एमालेको तर्फबाट हो, देशभरिका कर्मचारीहरूको तर्फबाट हो र सबै नेपाली जनताको तर्फबाट हो। त्यसकारण तपाईँहरू भव्य ढङ्गले सफल हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यस कर्मचारी सङ्गठनको इतिहास सङ्गठित रूपमा नेपालको राजनैतिक आन्दोलनका हरेक मोडहरूमा कहिले असङ्गठित रूपमा प्रस्तुत हुँदै आयो, तर पछि 46 सालको आन्दोलनदेखि यो प्रत्यक्ष रूपमा प्रकट भयो र त्यसरी यसले योगदान पनि गर्यो। 47 सालको अन्त्यतिर आइपुग्दा यस सङ्गठनलाई समाप्त पार्ने षड्यन्त्र भयो र कर्मचारी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने कुरा भयो। 48 साल असोजमा, असारमा 48 साल असोजमा पहिलो चुनावपछि नै मदन भण्डारीले मेरा हातमा दुईटा बम छन्, एउटा कर्मचारी एउटा अर्को को भने विद्यार्थी हो क्या, दुईटा बम छन् भनेर भने भनेर कर्मचारीहरूमाथि लखेटी लखेटिकन प्रहार गर्ने, निष्कासन गर्ने, निलम्बन गर्ने, दुर्गम सरुवा गर्ने, अपाइकमा सरुवा गर्ने, दुःख दिने, भर्सक आफै जागिर छोडोस् नछोडे प्रगतिशील खालको र परिवर्तनको पक्षमा रहेको देशभक्तहरू जति लखेटी लखेटी सिद्ध्याउने प्रयास भयो। त्यो एउटा भयानक आक्रमण थियो कर्मचारी सङ्गठनप्रति र त्यो कर्मचारी सङ्गठनमाथिको आक्रमण कर्मचारी सङ्गठनका विरुद्ध मात्रै थिएन, त्यो देशभक्तिपूर्ण परिवर्तनकारी आन्दोलनको विपक्षमा थियो र त्यसलाई सिद्ध्याउने षड्यन्त्र थियो। एक ढङ्गले अघोषित रूपमा प्रतिबन्ध लाग्यो। हरेक कार्यालयमा कर्मचारी सङ्गठनको मान्छे अरूलाई छुट हुन्छ तर यो कर्मचारी सङ्गठनले छुट पाउँदैन थियो, छानी छानीकन। र कोही नेतासँग नाता साता पर्छ कि कतैबाट 7 पुस्ता 13 पुस्ता 15 पुस्ताभित्र 25 पुस्ताभित्र कतै पर्छ कि खोजी खोजिकन प्रहार गरिन्थ्यो। त्यस्ता सङ्घर्षहरूबाट तपाईँहरू गुज्रिँदै आउनुभएको छ र त्यस्ता परिस्थितिहरूलाई तपाईँहरूले पराजित गर्दै आउनुभएको छ। 2047 साल पुसको महिनामा एउटा गोप्य सम्झौता हामीले पनि वार्तामा पठाएका थियौँ, तर हाम्रो पार्टीको तर्फबाट झलनाथ खनालजी वार्तामा जानुभएको थियो र नेपाली कङ्ग्रेसको तर्फबाट मार्शल जुलुम शाक्य हुनुहुन्थ्यो। उहाँहरूले कर्मचारी सङ्गठन सिद्ध्याउनेतिर सहमति जनाउनु भएछ। अलिक पछि हामीले थाहा पायौँ र त्यस उहाँहरूको सहमतिको त्यस कुरालाई अस्वीकार गर्यौँ र त्यसलाई मानेनौँ हामीले र हटाइदियौँ। त्यसपछि चैतमा कर्मचारीहरूले ठुलै आन्दोलन गर्नुभयो। निर्वाचन आउँदै थियो र निर्वाचन बिथोलिन्छ, निर्वाचन गराउन गाह्रो हुन्छ, कर्मचारीले साथ दिएनन् भने भनेर कर्मचारी पनि अहिले जस्तो बोल्न डराउने, देखा पर्न डराउने, वैयक्तिक स्वतन्त्रताको पनि प्रयोग गर्न हिचकिचाउने त्यस खालका अलिक थिएनन्। अलिक जिउँदा जाग्दा भर्खर आन्दोलनबाट आएका जिउँदा जाग्दा खालका थिए। र कर्मचारीलाई छुनु चलाउनु भनेको त्यति सस्तो नहुन सक्छ है भनेर कोही पनि छुन चलाउनभन्दा अगाडि एकपल्ट दुईपल्ट होइन तिनपल्ट कम्तीमा विचार गरेर मात्रै छुने चलाउने जान्थ्यो। र चैतमा एउटा सम्झौता भयो, चुनावपछि तपाईँहरूका माग पुरा गर्छौँ भनेर। चुनाव के सिद्धिएको थियो त्यसपछि त परशुरामको बञ्चरो लिएर फर्सु हुन्छ नि, ती लामो धार भएको त्यस्तो लिएर सरकार आइपुग्यो। धेरैलाई निकाल्यो, धेरैलाई कारवाही गर्यो, धेरैलाई दुःख दियो, शिक्षकहरूलाई निकाल्यो, अपदस्थ गर्यो र तर पनि कर्मचारीहरू हार्न मानेन। कर्मचारीहरूले जितेर आफ्नो सङ्गठन ल्याए, कायम राखे, बढाए र यो सङ्गठन एउटा मजबुत सङ्गठनको रूपमा अगाडि आयो। कर्मचारीहरूको सङ्गठन हुनु हुँदैन, कर्मचारीहरूले राजनीतिक विचार बोक्नु हुँदैन, कर्मचारी भनेको विचार सुन्ने हुनुपर्छ भन्ने विचार आज मात्रै आएको होइन। यी राजनीति साजनीति नगरेका, आन्दोलन नदेखेका, टुप्पाबाट पलाएका यस्ताहरूले मात्रै उठाएको होइन। कर्मचारीहरूका विरुद्ध हमला पहिलेदेखि पनि थियो, त्यसका विरुद्ध तपाईँहरू सायद कोही पनि कर्मचारी हुनुहुन्न थियो त्यसबेला। रामेश्वरजी चाहिँ हुनुहुन्थ्यो क्या एकजना, उहाँ चाहिँ कर्मचारी हुनुहुन्थ्यो, अरू थिएन। 48 सालमा छोडेको होइन तपाईँले? उहाँले छोडे हो कि निकाले हो म त्यति यकिन छैन, निकालेको। 48 सालमा आन्दोलनकारी भएको हुनाले सङ्गठन चाहियो भनेर निष्कासनमा परेका मध्ये एकजना उहाँ पनि हुनुहुन्छ, निष्कासित मध्ये। नत्र उहाँ अस्ति नै मुख्य सचिव भइवरी रिटायर भइसक्नु। जे होस्, आज धेरै साथीहरूसँग त्यस बेलाको त्यो अनुभव छैन। आज पनि तपाईँहरू सुन्दै हुनुहुन्छ त्यस्ता केही गीतहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सरकारी कर्मचारीको रूपमा अत्यन्तै निष्पक्ष, अनुहार हेरेर होइन, पार्टी हेरेर होइन, दल हेरेर होइन, व्यक्ति हेरेर होइन, निष्पक्ष ढङ्गले जनतालाई सेवा दिनुपर्दछ। जुनसुकै पार्टीको भोटर होस्, जुनसुकै पार्टीको कार्यकर्ता होस्, जुनसुकै पार्टीको नेता होस्, कसैलाई पनि पिर मर्का नपर्ने गरी, कसैमाथि अन्याय नहुने गरी अत्यन्तै चुस्त दुरुस्त छिटो सेवा उपलब्ध गराउनुपर्छ। जनतालाई दुःख नहोस् भन्ने कुरा तपाईँहरूले कर्मचारीको हैसियतले। अनि अब चुनाव आउँदा भोट हाल्यो भने पनि अब त राजनीतिक भइछस् भन्ने, भोट त नागरिकको अधिकारको कुरा हो नि, हालिहाल्छ नि। तपाईँहरूले आफ्नो सङ्गठन बनाउनुहुन्छ, कर्मचारीको हक हित वृद्धि विकासदेखि लिएर त्यस प्रश्नमा तपाईँहरूले आफ्ना विचारहरूलाई सङ्गठित गर्नुहुन्छ, कलेक्टिभ बार्गेनिङ जस्ता कुराहरू गर्नुहुन्छ, आइएलओका सिद्धान्त अनुसार चल्नुहुन्छ र तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त हकको तपाईँहरूले प्रयोग गर्नुभएको हो र ती कुराहरूलाई तपाईँहरूले फेरि मर्यादाका साथ पालना पनि गर्नुभएको छ। कसैप्रति भेदभाव गर्नुहुन्न, कसैलाई पनि सेवा प्रवाह गर्ने कुरामा, सेवा दिने कुरामा सेवा प्राप्त गर्नेहरूले सेवा प्राप्त गर्नुपर्दछ समयभित्रै। यस कुरामा तपाईँहरू चुक्नुहुन्न, चुक्नु भएको छैन। अझ तपाईँहरूले आफूलाई परिष्कृत गर्नुपर्दछ। तपाईँहरूको सेवा देखेर सेवा प्राप्त गर्ने मान्छेले तपाईँहरूको मुस्कान सहितको सेवा, तपाईँहरूको आत्मीयता सहितको सेवा, तपाईँहरूको उत्साह सहितको सेवा, तपाईँहरूको कर्तव्य बोधको सेवा, सेवाग्राहीसँग लफडा गर्ने होइन। आज भ्याउँदिनँ, जानुहोस्, भोलि आउनुहोस् भन्ने होइन। त्यति बेर एउटा तपाईँले सिग्नेचर गरिदिँदा हुन्छ भने अब 15 मिनट बाँकी छ म हिँडेँ भन्ने होइन। 1 मिनट गइसकेको छ भने पनि तपाईँले त्यहाँ सिग्नेचर गर्दाखेरि त्यो डेट गुज्रिएको सिग्नेचर हुँदैन, त्यसै दिनको सिग्नेचर। एक दिन त्यो सेवाग्राही होटलमा बस्नु पर्यो भने उसँग पैसा छैन होला, कर्मचारीका लागि सजिलो लाग्न सक्छ तर उसका लागि गाह्रो कुरा हुन्छ। एक दिन उसले पर्खिनु पर्यो भने कहाँ गएर बास बस्ने, कसको भान्सामा खान जाने, पैसा छैन उसँग, एक दिनको लागि लिएर आएको छ, टिकट काटेको छ, काम सिद्ध्याएर ऊ बस चढेर जान खोज्छ, बस चढेर जाउँ कि टिकट बोकेर बसौँ। अझ भोलिपल्ट बिदा परिदिएछ भने बिदा पनि हाम्रा थोरै दिनु छैनन्, धन्न वर्षमा 300 दिन हुन्छन् र 2-4 दिन काम गर्ने बाँकी रहेको छ। वर्षमा अलिक थोरै दिन हुने भएको भए बिदाले नै सिद्धिन्थ्यो, यति बिदा छ। अनि हामीले मर्का बुझ्न पर्दछ कहाँ बस्ने। उस्तै सेवाग्राहीलाई पैसा भए पनि अलिक गतिला होटलले ऊ त हिँडेर आएको हुन्छ पैदल, यसो हेर्छ जुत्ताभरि बालुवा, उसको कार्पेट बिग्रिन्छ त्यहाँ, अनि सबै अकुपाइड छ भन्छ, किन उसको स्ट्यान्डर्ड पुगेन त्यो ग्राहकको। यी समस्या छन् नि मान्छेलाई। त्यसर्थ यो कुरा बुझेर हामीले काम गर्नुपर्दछ। हामी राष्ट्रसेवक हौँ भन्ने हिसाबले। नेकपा एमालेको लागि कर्मचारीले खासै सहयोग गर्नै पर्दैन। नेकपा एमालेका कार्यकर्ता छन् नि। अब नेकपा एमालेका कार्यकर्ताले नै एमालेको काम गरिहाल्छ। एमालेको काम गर्नु त एमालेका कार्यकर्ता छन्, यतै पनि हुन सक्छन्, त्यतै पनि हुन सक्छन्, उता पनि हुन सक्छन्। अब एमाले त महासभा जस्तो व्यापक कार्यक्रम हो, कार्यकर्ताले गर्छन्। कर्मचारीले एमालेलाई खासै मद्दत सदत केही गर्नु पर्दैन। कर्मचारीको मद्दत किन चाहियो? एमालेका कार्यकर्ता छन् नि आफ्नै। त्यसकारण कर्मचारीले दिने त अरूलाई दिए सरहको निष्पक्ष सेवा मात्रै हो, छिटो छरितो सेवा मात्रै हो। तर पार्टीको कामको सन्दर्भमा भन्ने हो भने बस कार्यकर्ताले गर्छ। जहाँ नेपाली त्यहाँ एमाले, देशभित्र होस् कि देश बाहिर। हाम्रा विपक्षमा भएकाहरू छक्कै परेका छन्। एकपल्ट बिचमा 73 सालमा प्रधानमन्त्रीबाट मलाई निकाले। अरूले होइन, आफ्नै पार्टीभित्रका भित्र घुसेका घुसपैठियाहरूले सरकार, आफ्नै सरकार ढाले। यो 73 सालको कुरा। त्यस बेला भने अब उनीहरूले त्यस बेला आफै पनि त्यहाँ भएको हुनाले अरू कुरा त धेरै भन्न सकेनन्, एमालेकै विरुद्ध त धेरै भन्न सकेनन्, तर मेरा विरुद्ध भने अब उपरान्त एमाले आउँदैन, अब उपरान्त केपी ओली आउँदै आउँदैन, ध्वस्तै भयो, खत्तमै भयो, विस्थापितै भयो, सिद्धियो केपी ओली। त्यसपछि मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, अरू जस्तो झ्यालबाट छिरेर भेन्टिलेटर के भन्छ नि त्यो माथिको के भन्छ, भेन्टिलेसन के भन्छ त्यो, भेन्टिलेसन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल ढोकाबाट, सिंहदरबारको मूल ढोकाबाट जमिन थर्काएर आउनेछौँ, लुकीचोरी होइन भनेर मैले राजीनामा गर्दै गरेका दिन भनेको थिएँ। नभन्दै 74को चुनावपछि 19 महिनाभित्रै हामी शानदार ढङ्गले सिंहदरबार पस्यौँ। आश्चर्यचकित भए। इतिहासमा 15 सालमा 4 सिटमा भएको कम्युनिस्ट पार्टीलाई 2/3मा 9 सिट मात्रै कम थियो हामीसँग। 2/3, झन्डै 2/3को कम्युनिस्ट पार्टी, बहुमतको मात्रै होइन, 2/3को कम्युनिस्ट पार्टी हामीले बनायौँ। आत्तिए। फेरि 73 सालका सरकार ढाल्ने घुसपैठिया तत्त्वहरूलाई फेरि सक्रिय गराउन थाल्यो। ए तिमीहरूलाई हामीले किन पाल्या हो, बेला भएन, उफ्र भनेपछि ती उफ्रिन थाले, एमालेको सरकार ढाले। त्यो ढालेको पनि सरकार फेर्ने काम त संसदको थियो, संसदबाट फेरिएन। प्रधानमन्त्री नियुक्त गर्ने काम त संसदको थियो, संसदबाट प्रधानमन्त्री नियुक्त भएन। कस्तो सहनु परेको छ हामीले। प्रधानमन्त्री अन्तै कतैबाट बर्खास्त हुन्छ, प्रधानमन्त्री अन्तै कतैबाट नियुक्त हुन्छ, संसद किन चाहियो? अचम्मै।
अन्तैबाट प्रधानमन्त्री असंवैधानिक काम गर्यो भने खुदै अदालतबाट संवैधानिक काम भयो र प्रधानमन्त्री अदालतले बर्खास्त गर्ने, प्रधानमन्त्रीको अदालतले नियुक्त गर्ने संविधानको कुन धारामा लेखेको छ? छैन। असंवैधानिक काम हो। सम्मानित सर्वोच्च अदालतको फैसला भएको हुनाले हामीले मान्यौँ, केही बिग्रिँदैन। त्यस बेला त एमाले टर्च बालेर खोज्नुपर्छ अरे। एमाले केपी ओलीलाई त भित्तामा टाँस्ने, त्यो कुनै गोबर सोबर गाउँतिर त्यो उसमा यसो टाँस्या हुन्छ नि कि, त्यस्तै गरेर भित्तामा चेप्ट्याएर टाँसिदिने अरे केपी ओलीलाई। सानोतिनो थिएन गर्जन, अफ्रिकाको सिंहले भन्दा चर्को गर्जन, चितवनको बाघले भन्दा चर्को गर्जन, स्यालहरूको हामीले सुनेर आयौँ। र फेरि अहिले नेकपा एमालेको नेतृत्वमा फेरि सरकार छ। अहिले त छाती पिट्या छन्, कपाल आफ्नै लुछ्या छन्, रोइ कराई गरेका छन्, स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन्। उहाँ यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यहीँ बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन लाउने, ए बिल भनेर। अनि अब नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्न लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीतिमा। म नेपाली कङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। नेपाली कङ्ग्रेसले यो समझदारी राखेको छ। नेपाली कङ्ग्रेसले पनि चेत्यो, हामीले पनि चेत्यौँ। चेत्ने कुरा कहिले कहिले कस्तो हुँदो रहेछ भने अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा न बाँच्छिन् उनी, यताको मासु खस्या छ यहाँ पीठ बन्यो, उताको मासु खस्या छ उहाँ पीठ बन्यो, दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी। यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छन्। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ? भएका तत्त्वहरूलाई शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्ता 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 भनेर। हामीले यी न सतीदेवी न सत्यदेवी, यी गैतल तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। अनि हामीलाई के ठाने भने आएको छ 32 नम्बर, जित्या छ 18वटा सिट, धाक कस्तो छ भने 5 वर्ष खान्छु, जादुई नम्बर छ, जादुई नम्बर भनेको यसलाई धम्काउँछु धम्काउँछु खान्छु, भएन भने उसको काँधमा ब्रुक्क उफ्रेर चढ्छु, त्यो काँधमा चढेर उसलाई धम्काएर खान्छु, थाकेँ बोक्न गाह्रो भयो भनौँ भने त्यसो भए लौ त भनेर ओल्लाउमा। आफू त सधैँ प्रधानमन्त्री, कस्तो मिठो सपना, गजबको मिठो सपना देखे। त्यो सपना भङ्ग भएपछि अहिले त्यस्ता तत्त्वहरूको बिहार भएको छ। अहिले एउटा मोर्चै के बनाएको छ नि, मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएपछि अब हात्तीको शिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छन् मोर्चा भनेर। हात्तीको छेउमा पुग्ने हो भनेदेखि झुकिएर खुट्टाले कुल्चिएछ भने पनि चिया गर्न पाउँदैन। खैर, आज हामी घेराबन्दीमा छौँ अवश्य नै, भित्री बाहिरी अनेक खालका शक्तिहरू यसमा लागेका छन्, तर तपाईँहरूलाई म भन्न चाहन्छु, ढुक्क हुनुहोस्। कतिपयलाई भनेका हुन्छन्, मैले अस्ति संसदमा पनि भने, एउटा गीत गाउँदै मैले चाहिँ भनेको थिएँ कि यो बिहानै बेलुकै साँझै राति नै फेरि भोलिपल्ट बिहानै भोलिपल्ट बिहान, अहिले ढलेन भरे दिउँसो ढल्छ, दिउँसो फेरि बेलुका ढल्छ, बेलुका भएन राति ढल्छ, राति भएन भोलि बिहान ढल्छ भनेको भने मैले भने तिमीहरू यो 3 वर्ष चुनावसम्म ढल्छ भनेको भने गर, ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ। र अन्तिममा के सत्य हुन्छ भने चुनावपछि सरकार त परिवर्तन हुन्छ। अब केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइन्छ हटाइन्छ भन्छन् नि, कति 83 साल असारमा हटाउँछ, 83 साल असारमा म राजीनामा गर्छु, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ। अनि त्यति बेला भन्नेछ, देख्यौ त हामीले केपी ओली हटाएर छोड्छौँ भनेको थियौँ नि, हटायौँ भनेर। अस्ति त भन्दै गर्दाखेरि एक ठाउँमा मैले सुनिहालेँ, त्यो केपी ओलीको बुद्धिले चाहिँ मदन भण्डारी हाइवे जस्तो बन्छ कहीँ, बनाउने आँट गर्छ त्यसले। त्यो त हामी पनि सरकारमा थियौँ, मैले केपी ओलीलाई लगाएर त्यो बनाएको हो। अब गफै त हो सम्झी, दिए भयो नि जति दिए पनि त्यस्तै हो। यिनीहरू गफ गरेर बस्छन्, छटपटाएर बस्छन्, कल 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 पानी खाएर बस्छन्। सरकार अगाडि बढ्दै जान्छ। अहिले हामीले कानुनी रूपमा, संरचनागत रूपमा विकासका योजनाहरूदेखि लिएर सारा कुरालाई अगाडि बढाएका छौँ। तपाईँहरूलाई थाहा छ, अनेक षड्यन्त्र, अनेक प्रपञ्च भइरहेका छन्। तपाईँहरूलाई म भनिदिन चाहन्छु, हात्ती चले बजार, के के भुके के के गरे हजार भन्छ नि। नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो संयुक्त सरकार, यो बलियो सरकार, यो हात्ती हिँडे चाहिँ लसक लसक अगाडि बढिरहन्छ। वरपरबाट च्याउ च्याउ गर्नेहरू, ऐया हाथो गर्नेहरू। अस्ति नै एकपल्ट भाषा पनि कस्तो हुँदो रहेछ, एकजना नेताले भने म प्रधानमन्त्री हुन्छु भनेर कसै कसैको मन भतभती पोलेको छ, धिक्कार होस् तिनलाई। एकजनाले भाषण गरे, ती प्रधानमन्त्री हुने सपना कहाँ देखे, कहिले देखे, कसरी देखे?
हिँड्दा हिँड्दै देखे कि बस्या ठाउँमा देखे कि सुत्या बेला देखे कि राति देखे कि दिउँसै देखे कि, यति ढुक्कले भने म प्रधानमन्त्री हुँदैछु भनेर कसैको मन भत्ती पोलेको छ अरे। त्यस्तो लाग्छ क्या कहिले कहिले मान्छेहरूलाई। अब यो खयाली पुलाउ पकाउनेहरूलाई पकाउन दिउँ। तपाईँहरू स्थायी सरकार भन्छ, स्थायी सरकार। अब 17 महिना जतिपछि मैले प्रधानमन्त्री छोड्छु, त्यसपछि शेरबहादुरजी आउनुहुन्छ। तर तपाईँहरूको त धेरै वर्ष हुन्छ नि कार्यकाल, स्थायी सरकार तपाईँहरू चलाइराख्नुहुन्छ। तपाईँहरूले विश्वासका साथ चलाउनुपर्छ यो देश, यो देशको सार्वभौम सत्ता, यो देशको भौगोलिक अखण्डता, यस देशको स्वाधीनता, यस देशका हितहरूको रक्षा हुनेछ, यस देशको स्वाभिमानको झन्डा अझ माथि उठाइनेछ। यसमा कुनै भर नपर्ने। यो विद्वान पुर्खाहरूको देश हो, ज्ञान बुद्धि सबै सिर्जना भएको थलो हो यो। यो देश त्यस्ता विद्वान पुर्खाको थलो, तिनको जिन हामीसँग छ। त्यसकारण औपनिवेशिक एरा र सामन्तवादी शासन देशभित्र यसले धेरै वर्षसम्म हामीलाई विकास गर्नबाट रोक्यो। अब यो जमाना पनि खतम भयो र सामन्तवाद पनि खतम भयो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसलाई सफल बनाएर अगाडि बढ्छौँ। त्यसकारण यसमा साथीहरू ढुक्क र विश्वस्त भएर फुलको पमिलाले यता पनि हामी विकासको मार्गमा अगाडि बढ्छौँ, सुशासनको मार्गमा अगाडि बढ्छौँ। तर म साथीहरूलाई भन्न चाहन्छु, कोही पनि यस संस्थाको मान्छे, नेपाल निजामती कर्मचारी सङ्गठनको मान्छे कोही पनि भ्रष्टाचार, अनियमितता आदि इत्यादि कुरामा मुछिनु हुँदैन। मैले विश्वास लिएको छु, यस सङ्गठनका मान्छे तपाईँहरू मुछिनुहुन्न। र मैले अघि अलिकति भन्दै थिएँ, तपाईँहरूले सेवा दिइसकेको मान्छेले सेवा प्राप्त गरिसकेपछि जाँदै गर्दा मैले चिने तपाईँ निजामती कर्मचारी सङ्गठनको हुनुहुँदो रहेछ होइन भन्नुहोस्। यति राम्रो सेवा दिने, यति छिटो सेवा दिने त अरू को हुन्छ? कसरी चिन्नुभयो तपाईँले दाइ, भाइ, दिदी, आमा, बा, कसरी चिन्नुभयो भन्दा उसले भन्नुहोस् त्यसरी कि यति राम्रो सेवा, यति सहज, घुस नखाइकन सरक्क सेवा तुरुन्तै दिने मान्छे अरू कुन सङ्गठनको हुन सक्छ? त्यसै कारण म त एकखिनै तपाईँ निजामती कर्मचारी सङ्गठनको मान्छे जस्तो लाग्यो, मैले चिने तपाईँलाई भनेर जाने मान्छेले भन्नुहोस्। यसको अर्थ पनि बुझिहाल्नु होला। त्यसो भएर कोही पनि यस संस्थाको मान्छे तलमाथि हुनु हुँदैन। आरोप लगाउन सक्छन् झुटा, निराधार। अब भनिदिने अमेरिकी ब्याङ्कमा यति अरब छ, कसो के लाग्छ? 31 अरब त कम्बोडियामा छ अरे। गएर निकालेर ल्याउन त्यो 31 अरब, तिमी नै लैजाऊ, म लेखेर दिन्छु। त्यो कुन टेलिकममा हो त्यो टेलिकमलाई म लेखेर दिन्छु, मेरा नाममा भएको जति पैसा यो व्यक्तिका नाउँमा गरिदिनु अथवा यसलाई नगद दिएर पठाइदिनु भनेर मै लेखिदिउँला छ भने। स्विस ब्याङ्कमा छ भने जाऊ न त्यहीँ स्विस यत्रो 67 करोड रुपियाँ छ भने 2-4 लाख त लाग्ला नि टिकटमा।
एक दिन होटलमा बस्दाखेरि कति धेरै लाग्ला र? 67 करोड पाउँछौ तिमीले, जाऊ न गरेर ल्याऊ निकालेर। प्रधानमन्त्रीको हैसियतले अहिले म लेखिदिन्छु, नेपाल सरकारको यस्तो नीति छ कि विदेशमा कसैले लुकाएको पैसा गोप्य राख्नु पर्दैन, त्यो कसैका नाउँमा भए पनि त्यो पैसा देऊ, मेरो नाउँमा भए पनि देऊ, जसका नाउँमा भए पनि देऊ। भरे त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। जे होस्, नेपाल अगाडि बढ्दैछ, नेपाल अगाडि बढ्छ। मजबुत आन्दोलनको इतिहास बोकेका पार्टीहरूको संयुक्त सरकार छ। यस कुरालाई ख्याल गरेर तपाईँहरूमाथि त्यस्तो दमन अहिले हुँदैन। यो 48 साल होइन, यो 47 साल होइन, 48 साल होइन। रामेश्वरजी जस्तो अब माननीय हुन लेखेको कहाँबाट चाहिँ नि उपसचिव सहसचिव के किन भइरहने यो मान्छेको त्यो जान्न चाहिँ जान्ने रहेछन् कि, यसो निधार हेर, यो मान्छे त मन्त्री हुने खालको छ, मान्य हुने खालको छ, त्यहाँ कर्मचारीमा राख्नुहुन्न भनेर पठाइदिएछ। तर तपाईँहरूलाई त्यस्तो त्यो त दमन गरे हो नि, त्यो दमन चाहिँ तपाईँहरूलाई आउँदैन अहिले। त्यसो भएर तपाईँहरू ढुक्कले स्यालो यहाँका पछाडि प्रभावित भएर नकुद्नुहोस्, मेरो आग्रह छ। धेरै कुरा मैले केही नभनौँ, तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको सेवा धेरै महत्त्वपूर्ण छ। नेपालको राजनीतिक परिवर्तनमा तपाईँहरूको बलिदान, तपाईँहरूको योगदान सबै महत्त्वपूर्ण छ। अर्को ढङ्गले अगाडि बढाउनुपर्छ। आज तपाईँहरूले आन्दोलनमा उत्रिरहनु पर्ने छैन, एउटा अवस्थामा आन्दोलनमा उत्रिनु पर्ने हुन सक्दछ, एउटा अवस्थामा। त्यति बेला को हो के हो भन्ने होइन, आन्दोलनमा उत्रिने हुनु पर्छ। अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छ। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। तपाईँहरूले डेमोक्रेसीका लागि लड्नुभएको छ, डेमोक्रेसीका लागि, देशको हितका लागि, संविधान बचाउनका लागि त्यो गर्नुपर्छ। त्यसर्थ जथाभावी अध्यादेश ल्याएर मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो, यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहनु, अरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ।
हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको, अध्यादेश चाहिँदैन। संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै 2/3 सरकार छ, किन फुटाउने पार्टी भएका? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ? हामीलाई त्यो आवश्यकतै पनि छैन, सौक पनि छैन। त्यसर्थ हामी खुल्ला चल्ने मान्छे हौँ, खुल्ला बोल्ने मान्छे हौँ र सही कुरा बाहेक अरू कुरा गर्दैनौँ, झुट बोल्दैनौँ। जे होस् साथीहरू सबैलाई म तपाईँहरूको संस्थाको भलो होस् भन्ने शुभकामना भन्दै, अधिवेशन भव्यताका साथ सम्पन्न होस् भन्दै, तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना भन्दै र टुङ्ग्याउनभन्दा अगाडि सफल हुनेहरू एकतामा जोड दिन्छ। अर्को एउटा छ, कोहीले कसैले न्यु खोज्यो भने होइन, पार्टीभित्रै बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ, पार्टीभित्रै बसेर विरोधी हँसाउनुपर्छ, पार्टीभित्रै बसेर लफडा मचाइ मचाइ कार्यकर्ता रुवाउनुपर्छ, तिनको मन रुवाउनुपर्छ। यस्ता कुराहरू पनि आउने गर्छन्। एमालेको समर्थन गर्न सकिन्छ भने पार्टी ठिक छ, पार्टीमा बस्नु राम्रो। एमालेको विरोधै गर्न त बाहिर जाँदा फुक्का फाल भएर विरोध गर्न पाइन्छ नि। विरोधै गर्ने हो भने एमाले भित्र किन बस्नु? अहिले केही मान्छे छन् रुवाबासी गरेर हिँडेका छन्, फलानालाई किन निकालेको भनेर। अहिले निक्ले हो उहाँ। त्यो त हामीले हात समातेर तानेर राखेको, हात छोडिदिएको आउट। त्यति। अनि उहाँले कहिल्यै पार्टीको पक्षमा बोलेको सुन्नुभयो? कहीँ कतै सुन्नुभयो पार्टीको पक्षमा बोल्यो? कहिले नबोल्ने, विपक्षमा मात्रै बोल्ने। अनि युट्युब सुट्युबको हिरो हुने, पार्टीलाई दुःख दिने, कार्यकर्ता हैरान पार्ने, विपक्षीले बोक्ने, कार्यकर्तालाई लात हान्ने, विपक्षी लहै लहैमा। विपक्षले हावा हालिदिया भरमा यत्रो बेलुन भएर मेरो आकार हेरेर भन्ने, त्यो विपक्षले हालेको हावा मात्रै हो। यसो छेस्काले पिनले छ्यास पाऱ्यो भने फिसिस गर्दा बेलुन त यत्रो, कोही केही पनि हुँदैन। तपाईँहरूलाई मेरो सुझाव छ, जित्नेहरू एकताबद्ध भएर जित्छन्, हार्नेहरू डेमोक्रेसीका नाउँमा झगडा गरेर सिद्धिन्छ। हामी झगडा गरेर सिद्धिने खालका होइनौँ, एकताबद्ध भएर जित्ने खालका हौँ। यहाँ के जित्नु छ? यहाँ आपसमा के जित्नु छ? यहाँ केही जित्नु छैन। 20 जना चुनाव लड्नुहोस्, एउटा नहो जित्ने, त्यही एउटा त सहमति साथ नै जिताए भइहाल्छ नि। त्यसकारण धेरै डेमोक्रेसीको ड्रामा पनि हामी मञ्चन नगरौँ, ठिक्क गरे पुग्छ। डेमोक्रेसी देशमा डेमोक्रेसी बचाउनु छ, डेमोक्रेटिक सिस्टम बचाउनु छ। त्यो सिस्टम बचाउनका लागि छन् सस्ता हल्का फुल्का केही तत्त्वहरू। केपी ओलीले भन्यो पार्टीको समर्थन गर्न सक्दैनौ भने बाहिर जाऊ भन्यो। म त्यसो भन्दिनँ। पार्टीको समर्थन गर, कार्यकर्ताको हिसाबले पार्टीको समर्थन गर, पार्टीको प्रचार गर, पार्टीमै बस, मेरो भनाइ त्यो। अब सक्दैन भने के गर्ने त? सक्दैन भने के गर्ने? त्यसो भएर तपाईँहरूलाई मेरो सुझाव छ, सुदृढ एकताका साथ अगाडि बढ्नु, सुदृढ एकताका साथ। अघि भानुभक्त ढकालजीले भन्नुभएको छ, तपाईँहरू सबैको मूल्याङ्कन सबभन्दा बढी कसले गरेको हुन्छ भन्दा यो कार्यकालमा जसले अध्यक्षता गरेको छ उहाँले नै बढी कार्यकर्ताहरूको मूल्याङ्कन गरे होला नि त, आफ्ना साथीहरूको पनि मूल्याङ्कन गरे होला। त्यसर्थ यो अधिवेशनभरि उहाँ अध्यक्ष नै हुनुहुन्छ, अध्यक्षको चेयरमा। अघि मैले सभापतिजी भने कि अध्यक्षजी भने उहाँलाई नै भने। त्यसो भएर कसरी कसलाई मियो मानेर जाने भन्दा यो अधिवेशनसम्म जो अध्यक्ष छ त्यसलाई मियो मानेर जाने। यस अधिवेशनपछि उहाँले त भनिसक्नु भने सुने मैले, म अध्यक्ष होइन, म छोड्छु, साथीहरूलाई जिम्मा लाउँछु। उपयुक्तै मान्छेलाई जिम्मा लाउनु होला नि त। उहाँले छोड्छु भन्नको पछि पनि त कारण होला नि, उहाँले एकताका लागि नै छोड्छु भने होला नि। निरन्तर बग्नुपर्छ सङ्गठन, निरन्तर बग्नुपर्छ सङ्गठन। त्यसकारण सङ्गठनलाई बग्न दिनका लागि छोड्या होला नि त उहाँले। त्यसकारण एकताबद्ध भएर जानुहोस्, मेरो आग्रह त्यति हो। त्यसो भएमा तपाईँहरू सफल हुनुहुन्छ। एकताबद्ध भएपछि तपाईँहरूलाई कसैले पनि डिफिट गर्न सक्दैन कहीँ पनि। अलिकति प्रतिस्पर्धा तपाईँहरूको युनियनका लागि हुन्छ कि प्रतिस्पर्धा हुन पर्ने ठाउँमा प्रतिस्पर्धा गर्नुहोस्, नपर्ने ठाउँमा एकताबद्ध भएर जानुहोस् आफ्नो। त्यसो भएर यिनै सुझावहरू पनि र शुभकामनाहरूसहित तपाईँहरू सबैमा शुभकामनाका साथ म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।